ल अहिले चाहिँ हामी अनिल सरको घरमा आइसकेको छौँ र अनिल सर चाहिँ हाम्रो बेडमै हुनुहुन्छ। यहाँनिर डोको नाम अघि पानी पनि तयार गरेर यत्रो दुई बोतल रक्सी नबोक न यार, तिमी के हो मातिन्छ जङ्गलमा लडीबडी हुन्छ, छ्या के हो तिमी यार।
यो मादल किन ल्याएको अनि? घरमा आएको हो नि त तरुल।
अब हामी जङ्गल जानेवाला छौँ।
मामु मात्रै बनाइन्छ। माथि झुन्डाको भयो त।
हेलो गाइजहरू, आज चाहिँ हाम्रो सोमबार अनि हामी सबैको आज चाहिँ केही पनि छैन, फ्री छौँ हामी। अनि जङ्गल जाँदैछौँ। आज जङ्गलको थोरै सर्ट भिडियो बनाउँछु म होइन। हाम्रो यस्तै आउँदै हुनुहुन्छ, हाम्रो अनुसार चाहिँ के छुटेर लिनुभएको छ। अनि यहाँ छ मसँग चाउचाउ, हाम्रो छवटा छ, तिनजनालाई दुईवटा चाउचाउ खाजा जङ्गलको लागि। गाइज, हामी जाने जङ्गल चाहिँ उयो टावरको पछाडिपट्टि हो होइन, डाँडामा जाने हो। जङ्गल त यही हो देखिएको, तर हामी जाने चाहिँ उयो टावरको पछाडिपट्टि जान्छौँ हामी। हामी तिन भाइ छौँ यहाँनिर।
अनि त्यो दाउरा फेरि टिपेको दाउरा फाल्यो।
त्यो डोको र भन्छ म चाहिँ बोरामा छु है, बोरामा भरे डोलले बाँध्नु ल्याउने हो।
अनि त्यो दाउराले के गर्यो त्यो डोकोमा?
ल अब हामी जङ्गल प्रवेश गरिसकेको छौँ। यहाँनिर हाम्रो यो चाहिँ खोले पानी भन्छ, धेरै वर्ष भयो नआएको जङ्गल पनि। अब हामी लाग्दैछौँ। ल यहाँ पनि खोलाले भत्काएको छ। पहिले चाहिँ यहाँबाट बाटो थियो, अहिले चाहिँ उताबाट रहेछ बाटो चेन्ज भइसकेको छ होइन। ल है गाइजहरू, यो चाहिँ हाम्रो खोले पानी, तर यहाँ तिनवटा मुहान छ। धेरै वर्ष पछाडि आएको छ। पहिले चाहिँ पानीको सर्टेज हुँदा दुःख हुँदा चाहिँ हामी यो खोलामा आउँथ्यौँ। यो खोलाभरि मान्छे हुन्थ्यो होइन, नुहाउने लुगा धुने, अनि हामी पनि यहाँनिर पानीले नुहाउँथ्यौँ है। अहिले त तर त्यस्तो दुःख छैन, धेरै परिवर्तन भइसकेको छ। ल ढुङ्गा धार लगाइदियो, के अरे बन्चरो धार लगाइदेऊ। हाम्रो अनिलले यहाँ बन्चरो धार लाउनेवाला छ अन्त अनिल, आज हामी खतरा दाउरा ल्याउने हो। पुष्पा।
मैले त्यो रेती बोक्नु पऱ्यो भनेको बिर्सेछु क्या, मेरोमा छ भने छैन, बिर्सेछ म हराइदिएँ सोचिरहेको।
मेरोमा थियो भने चाहिँ।
मेरोमा थियो भने चाहिँ मैले तर बिहान आएर धुवामा लगाएँ।
ल बर्ला ज्याङमा आएको छौँ। बर्ला त थोरै हराइसक्छ। पहिला बलाएको ज्याङै ज्याङ।
तर अब डुप्लिकेट बनाउँदैछ नि त्यसलाई।
अनि त्यो त
हुने नै भयो नि डुप्लिकेट। मैले नेटमा भेटेको थिएँ क्या।
यहाँको भर्लाको लहर त सबै हरायो।
फेरि बेच्नेहरू म्याक्सिमम् नेपाली हुँदो रहेछ फेरि। अचम्म अचम्म त्यो ढुङ्गाको शिलाजीत अरे खानु अरे।
आँपको बोट अब ठुल्ठुलो छ है जङ्गलमा पनि आँपको बोट। आँपटारमा कत्रो छ झन् आम्मा। हो पारिपट्टि यता हो उता हो, यो खोले पानी उयो पल्लोपट्टि।
माथिल्लो खोले पानी पऱ्यो।
पहिले आँप टिप्न आउँथ्यो सुपारी आँपहरू अचार लाउनुलाई। यसलाई चाहिँ थाकलको बोट भन्छ होइन, अहिले फलेको रहेनछ। यसको दाना खानु मजा आउँछ, टर्रो टर्रो हुन्छ होइन, मिठो। सखुवाको बुढो रुखहरू सबै बिरुवाहरू छ। अब हामी उकालो हिँडेर सकिसकेको छ। अब तेर्सो तेर्सो हामी लाग्छौँ अनि ओह्रालो पनि लाग्छौँ होइन। अब हामी भलाइज्याङ कटेर काली खोला भन्ने ठाउँमा जानेवाला छौँ। ल गाइजहरू, अब हामी हाम्रो गन्तव्यमा आइसकेको छौँ। हाम्रो दाउरा चाहिँ यहाँ छ, सखुवाको मुढा लडेको रहेछ यहाँनिर। धेरै वर्ष पछाडि आएको हाम्रो आशिष दाइ अनि अनिल चाहिँ पहिलेदेखि भन्नाले पनि भर्खरै भर्खरैदेखि, तर बानी भइसक्यो उहाँहरू आएर आएर होइन। अब हामी यहाँ छिर्नेवाला छौँ। दाउरा यहाँ मुढा रहेछ, ल यहाँ मुढा छिर्नेवाला छौँ हामी।
कहाँ पाउँछ हौ अहिले? टिकटकमा हालेको।
ल भ्लग पनि बनाएर हालिदिन्छु ल। हाम्रो अनिल सरले यहाँनिर आज उहाँको ड्युटी छुट्टी, अन्त यहाँ जङ्गलमा है अब के गर्नु, सिङ्गापुरे लाउरे मान्छे घरमा त्यत्तिकै बस्नु अल्छी लाग्छ, अन्त आउनै पर्यो है, केही नगरी नहुने। फेरि चिरिसकेको छ है गाइजहरू। ल गाइज, हामी चाहिँ दाउरा चिरेर ल त्यही बारी पुगिसकेको छौँ।
खुकुरी लिएर आउने लाने मान्छेहरू चाहिँ सक्नु।
बिस्कुट खाँदा खाँदैछौँ। गाइस, दाउराको बारी पनि रेडी भयो। यत्रो ठुलो छ, बोक्नु चाहिँ नसक्ने होला। अब पसिना तरेर खुट्टा धरेर आउने भयो। बारी पुगिसक्यो हाम्रो। हामी कति 8 बजे आएको, 10 10:30 भनेपछि 9 10 2.5 घन्टामा हाम्रो बारी पनि पुगिसकेछ। 8 बजे घरबाट हिँडेको थिएँ, छिटै पो घर जस्तो है।
कसैमा उयो लग्छु नि डोलो, यत्रो टाढा आएर को लान्छ डोलो?
हाम्रो बारी पनि रेडी भयो, अझै मुढा आधी बाँकी छ होइन।
तिम्रो भारी पनि देखाउनु।
मेरो बारी अघि देखाएको। ल है गाइस, अब हाम्रो बारी पनि पुग्यो। बारी बोकेर हिँड्दै पनि छौँ,
पुग्यो भाइ,
आफ्नै हेर्दैछु।
ए अगाडि छौ, खुट्टामा हौ तिम्रो, यता अगाडि, अगाडि बाँसको छेउमा, बाँसको छेउमा।
ए
सक्नु झन्डै त्यो अघि खुट्टा हाल्नु। पुगिन्छ होला जसरी। कस्तो 2 बजे 1 बजे नै पुगिन्छ। खुट्टाहरू छैन, यसो एक जोडा हाल्नु भनेको।
हाल न, काट न, अनि म झारिदिइहाल्छु, तँ रुखमा झारिदिउँ हाँगा एक दुईवटा। टावरदेखि यो पल्लोपट्टि देखिएको डाँडाबाट है, त्यसको पल्लोपट्टिबाट बारी बोकेर त्यो टावर हुँदै हुँदै यो खोला तरेर हामी चाहिँ आइसकेको छौँ। मेरो चाहिँ बारी यो छ दाउराको होइन, दह्रै बारी छ, चिसो। साथीहरू यहाँ बिसाउन अप्ठ्यारो भएर गयो, म पनि जान्छु।
हलो भएको छैन, राम्रो पनि भएको छैन। खासै जोत्ने भनेको त मधेसमा मात्रै हो क्या। तपाईँको यो हाम्रो भनेपछि जेसिबी नै चाहिन्छ।